हामी यति बेला थाइल्यान्डको ब्याङ्ककमा छौँ र यो इन्द्रा मार्केटमा हामी अहिले चाहिँ छिरिरहेका छौँ। र यो बुझ्दाखेरि चाहिँ दोस्रो विश्वयुद्ध हुने बेलामा करिब यो नेपालले चाहिँ विभिन्न हिसाबले चाहिँ त्यहाँ नेपाल आर्मीहरू पठाउने क्रममा त्यहाँ त्यही प्रवास भएर पछिल्लो समयमा चाहिँ फर्कने क्रममा चाहिँ ब्रिटेन सरकारले चाहिँ फर्किन नदिएको र विभिन्न कारणहरू देखाएर चाहिँ अहिले पछिल्लो समयमा करिब करिब 3-4 पुस्ता चाहिँ त्यो ठाउँमा गइसकेको छ। जस्तो हामीले धेरै रिसर्च गर्ने बेलामा यहाँ अहिले झन्डै झन्डै 90% जति हामीले नेपाली मूलका भनौँ, अझ विशेष गरी बर्मा नागरिक, त्यो पनि नेपाली चाडपर्व, नेपाली रहनसहन र नेपालीहरूकै लवाजमा उहाँहरूको चाहिँ यो व्यवसायहरू चाहिँ गरेको देख्दाखेरि हामी अत्यन्तै आत्मगौरव हामीलाई भएको छ। र हामी अहिले नेपालबाट हामी दुईजना साथी ईश्वर बरुवाल र म भरत रकाल यो ठाउँमा आइरहेका छौँ। र अहिले चाहिँ हामी यो इन्द्रा मार्केट जो थाइल्यान्डको ब्याङ्ककमा छ, यो ब्याङ्ककमा आइरहँदाखेरि धेरै हामीले पसलहरू भेटायौँ र धेरै पसलहरू भेटाउने मध्ये समय एउटा 10 वर्षसम्म आफ्नो लामो एउटा सङ्घर्ष, एउटा चाहिँ अनुभव सँगालेर बस्नुभएको र विशेष गरी एकदमै आफ्नो ज्यानको बाजी थापेर यो ठाउँमा आउनुपर्ने बाध्यता रहेछ। जो नेपालीहरू युएसए लगायतका विभिन्न ठाउँमा जसरी जान्छन् तल्लो बाटो भन्ने, र त्यसरी नै यो ठाउँमा जो बर्मेली नागरिक, त्यो पनि विशेष गरी नेपालीहरू यो ठाउँमा आउने गरेको पाइयो। र म यहाँ हाम्रो एकजना साथीसँग कुरा गर्न चाहन्छु। तपाईँको शुभ नाम?
नमस्ते, सन्दीप घरती छेत्री।
नमस्कार, सन्दीप घरती छेत्री।
हजुर,
तपाईँ चाहिँ कति भयो ठाउँमा आउनुभएको?
भयो 10 साल भयो।
तपाईँ चाहिँ नेपाली राम्रोसँग बोल्न आउँछ तपाईँलाई?
हजुर, हाम्रो जाति नेपाली।
ए, अनि यो जस्तो चाडपर्वहरू के कुन कुन चाडहरू मनाउनुहुन्छ?
हाम्रो सबै चाडपर्व नेपालमा जस्तो चाडपर्व छ हाम्रो पनि हो।
नेपाल चाहिँ जानुभएको छ कि छैन?
सुनेको त छ नेपाल आफ्नो गाउँ छ भन्दै सुनेको त छ, नेपाल देश छ, तर गएको छ।
अनि नेपालबाट तपाईँहरूको चाहिँ बुवा अथवा बुवा मुवा बाजे बजै को आउनुभयो उहाँबाट आउने बेलामा?
उहाँबाट हाम्रो बुवा आउनुभएको भने सुनेको त थियो, तर हामीले देख्न पाएन।
ए,
के अरे बुवा भन्दा अझै बुवाका बुवा बुवाका बुवा बाजे आउनुभएछ, तर बाजेको त्यहाँ मिलिट्रीमा उस पनि मिल्छ।
बुवाको बुवा भनेपछि बाजे आउनु भएको रहेछ। यदि नेपाल सरकारले तपाईँहरूलाई चाहिँ त्यहाँ जाने वातावरण बनायो भने तपाईँहरू जाने कि नजाने?
अब कहाँ आफ्नो देश आफ्नो देशमा त जाने नि, उहाँ अब आफ्नो देशमा अर्कै भइन्छ नि। अब अरूको देशमा डराइ डराइ बस्नुपर्छ। यहाँ जस्तो छ उहाँ पनि बर्मामा पनि त्यस्तै हो। यहाँ पनि अब काम त गरिन्छ, तर पुलिस आउँछन्, भाग्नुपर्छ, कता लुक्नुपर्छ। अब बाटामा पनि भेट्यो भने पैसा माग्छ, यसो गर्छ। पासपोर्टसँग बस्यो भने नि दुःखै छ।
दुःखै छ जस। भनेपछि नेपाल सरकारले त्यस्तो खालको व्यवस्था गर्यो भने तपाईँहरू जस जाने मोडमा चाहिँ हुनुहुन्छ।
हुनुहुन्छ।
अनि के छ यो जस्तो अहिलेसम्म चाडपर्व यताउता जस्तो नेपाली कल्चरहरू जो छ सांस्कृतिक रूपमा दसैँ तिहार तिज लगायत छठ पर्वहरू छन् नि, त्यसरी चाहिँ त्यो बर्मामा मनाउनको लागि कुनै अप्ठ्यारो त्यस्तो चाहिँ छैन?
हजुर, त्यस्तो छैन छैन, त्यस्तोमा चाहिँ खुल्लम खुल्ला दिएछ।
खुल्लम खुल्ला छ।
जस्तो यो तिज भयो, दसैँ दिवाली भयो, यस्तोमा सबैमा मनाइन्छ।
अनि तपाईँ आएको 10 वर्ष भइसकेछ।
हजुर
ठिकै छ, अब तपाईँहरूको चाहिँ राम्रोसँग गर्नु होला, हामीलाई अत्यन्तै खुसी लागेको छ।
हजुर
तपाईँहरूको पसलमा पनि अब ग्राहकहरू आउने क्रम जारी छ, खुसी लाग्यो।
हजुर, हुन्छ
फेरि अर्को समय हामीले भेट्ने एउटा विश्वास राख्छौँ।
ल।
Thank you.